देशभर वर्षा गराउने पश्चिमी वायुको अर्को एक प्रणाली नेपाल भित्रिँदैछ। यो प्रणालीले मध्यदेखि भारी वर्षा गराउने र जाडो महसुस हुने पूर्वानुमान छ। जल तथा मौसम केन्द्रीय विभागका अनुसार पश्चिमी वायुले उत्तरतिरको चिसो हावा ल्याउने हुनाले वर्षासँगै जाडो महसुस हुनेछ। आज रातिदेखि नेपालभर वर्षा हुने सम्भावना छ। यो प्रणालीले श्रीलङ्का र भारतका तामिलनाडु, आन्ध्र प्रदेशतिर यसको अझ बढी प्रभाव हुने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको साथै मध्य र मध्यपूर्वी भागको उपल्लो वायुमण्डलमा रहेको न्यून चापीय रेखाको समेत आंशिक प्रभाव रहेको छ। त्यसैले बादल लाग्ने र पानी पर्ने गतिविधि भइरहेको छ। मङ्गलबार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानहरूमा, बाँकी हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। मनसुन सुरु हुनुभन्दा अगाडिको समयमा पटक पटक पानी पर्ने गतिविधिले गर्मी हुने समयमा पनि चिसो महसुस हुँदै आएको मौसमविदहरू बताउँछन्।